शीतल छ है।
चौतारीमा धेरै शीतल।
के गर्ने, चाडबाड पनि आइहाल्यो, अहिले केही व्यापार व्यवसाय पनि छैन, धेरै गाह्रो छ, कसरी धान्ने होला।
हो त नि, चाडबाड आइसक्यो, समस्याले झ्याप्पै ढाकिसक्यो, केटी मान्छे जातले पटक्कै कुरो बुझ्दैनन्, गाह्रो छ क्या दाजु, गाह्रो छ।
छोरो मान्छे हो, जसरी हुन्छ ल्याएर घर व्यवहार त चलाउनै पर्यो नि।
पर्यो दाजु, पर्यो पर्यो पर्यो।
मेरो बुढीले नेतिन जग्गा हिँडेको छ, अब कति के बनाउने हो के गर्ने हो ठेगानै छैन।
अल्बर्ट आइन्स्टाइनले त नसकेको, अब हामीले के सकौँला र अहिलेका महिलाहरूलाई कतिका माग हुन्छ हुन्छ, थाहै छैन।
मेरो बुढी त पहिला त यस्तो थिएन, अहिले तीजको बेला आएपछि त फेसनै मेरो बुढीले मलाई दिक्दारै बनाइ।
अझैभरि यो मोबाइल, टिभी, यो हरेक कुराहरू छ नि, गाडी नै भयो, यसमा त किस्ताबन्दीको सिस्टम रहेछ क्या। अनि यो केटी मान्छेहरूले लाउने साडी, गरगहना, यो अरू कस्मेटिक सामान के के छ नि, यसमा पनि किस्ताबन्दी भए पो हामीलाई केही सरल हुन्थ्यो होइन। एकैचोटि झ्याप्पै पर्छ, हामी त उठ्नै नसक्ने भइहाल्यो नि। गाह्रो क्या, गाह्रो।
गजबको कुरा गजबको।
हो।
बा हाम्रो पालामा त दुःख पाइयो नि, अब तपाईँ पालामा त यस्तो थिएन होला।
हजुर, पहिले त जे भयो नि खुसी हुन्थे, अहिले 30 वर्षकी त जे दिए पनि मोबाइल पनि चाहियो भनेको छ, साडी पनि यो भएन भनेको छ, चोलो पनि यो भएन भनेको छ, बुलु पनि यो भएन भनेको छ, जुत्ता पनि नहुने, केही दिएर साध्यै भएन, दिएर के निर्वाह गर्ने, बुढो भइयो, अब त्यस्तै चिन्तामा छु म।
अनि बा तपाईँको श्रीमतीले के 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 माग्दा माग्दा तपाईँले नदिएर तपाईँको कान श्रीमतीले तान्दा तान्दा त्यो कान ठुलो भएको हो कि के हो?
हजुर, ए हो, त्यही भएर हो। कान यति अरूका सानो सानो सानो, मेरो यति लामा लामा भएका झुन्डिएर त्यही काना झुन्डिने गरेको थियो, त्यस भएर हो।
कता हो तिनैजना ग्रुपमा लाएर?
मन्दिर जान लागेको।
अनि तिनैजना हरिया कपडाहरूमा छौ त?
साउन लागेको थाहा छैन त।
सकिएन अहिले मान्छेलाई सकिएन।
आज दिदीलाई फोन गर्नु पर्यो। भाइले फोन गरिस् हेर, मैले पनि गर्न आँटेको थिएँ। अहिले पालि तीज कसरी मनाउने विचार छ तेरो?
यो पालि तीज चाहिँ भव्य मनाउनु पर्छ दिदी, छोराको नि बिहे गर्नुभएछ, सम्झी सम्झिन आउलान्, मजाले भव्य तरिकाले मनाउनु पर्छ है।
ए यो पालि त भव्य मनाउने हो नि, पार्टी प्यालेसमा दर खुवाउनलाई बोलाउनु भन्ने हो सम्झिनेहरूलाई, छोराको बिहे भएको छ। यो पालि चाहिँ चिन्ता नलिग है, यो पालि तीजमा त सम्झिनेहरूलाई सबैजनालाई केही न केही गरेर आउनु भन्नुपर्छ, नत्र मेरो इज्जत छैन।
सधैँ डेकमा कति नाच्नु, यो पालि चाहिँ कलाकारै बोलाएर दोहोरीमा मजाले नाच्नुपर्छ दिदी, बरु अलिअलि पैसा म पनि खर्च गरौँला।
ए तेरि तिमीले खर्च गर्नु पर्दैन क्या, बरु दुई चारजना पल्ला घर पल्ला घर सबै बोलाएर आउनु, खर्च म गरिहाल्छु नि, किन चिन्ता मानेको?
दिदी साडी किन्न त कहिले जाने नि, गरगहना नि किन्नु पर्ने होला।
साडी किन्ने त घरमै आइज न, मेरो देउरानी जेठानी घर परिवार सबै बसेर गफ गर्ने, घरमै आइज। अनि साडी किन्ने, कतिवटा किन्ने, अनि कस्तो कस्तो किन्ने, कसलाई किन्ने, कति हजारको किन्ने त हामी त्यति बेला गरौँला नि। यो फोनमा के गर्नु ल, घरमै भेट्न आइज।
हुन्छ दिदी, म आउँछु।
आज मेरी बुढी कति राम्रो।
ए राम्रै भयो त, यतिका वर्ष लग गएर बिहे गर्नु।
त्यो त हो, मैले तिम्रो लागि धेरै जोड जुत्ता पनि तेरो रूप मात्र हेरेर मैले बिहे गरेँ। 1 रुपियाँको दाइजो ल्याएको छु तेरो बाबुबाट। 7वटा साडी भन्छस् 5000को।
मलाई थाहा थियो यस्तो जलियाहरूसँग बिहे गरेपछि यस्तै हुन्छ भनेर।
किन रिसाएको बुढी? रिसाउनु पर्दैन। तिमीले के भन्छौ भनेर पो मैले मन गरेको त। तिमी भन मात्र न, म किडनी बेचेर भए पनि तिम्रो इच्छा पुरा गर्छु।
ए हो र, लभ you बुढो।
बुढो, यो घर बनाएर नि कहिले सकिने होला नि?
खै कहिले सकिने कहिले। रडको भाउ सिमेन्टीको भाउ बढेर आकाश पुगिसक्यो, बर्खा लागेको छ, पानी पर्दो छ।
बुढो, तीज आयो, यसपालि धेरै कार्यक्रम छ।
अब मैले के गर्नु पर्यो त तिमीलाई?
बुढो, यसपालि तीजका धेरै कार्यक्रम छ, मलाई 5000का 7वटा साडी चाहिएको छ।
हार्डवेयरले त सामान उधार दिन छाडिसक्यो, अब तिमीलाई मैले साडी ल्याएर कहाँबाट ल्याएर दिने यत्रो पैसाको साडी?
साथीभाइको अगाडि इज्जत फाल्नुभन्दा झुपडीमा बस्नु जाति छ।
मान्छे कति कोठामा बस्नु भनेर घर बनाउनु लागेको, यहाँ टुप्पी रौँले हारिसक्यो ऋणले, अब तिमीलाई साडी कहाँबाट ल्याउने?
तपाईँ साडी नकिन्ने भए म माइतै गएर बस्छु, तपाईँ घरमा तपाईँ एक्लै बस्नुहोस्।
ओहो, यो माइत गयो भने त खाना पकाएर कसले दिने? ल म किनिदिन्छु।
I love you बुढो।
बुढा, ढुङ्गा गिटी बालुवाको व्यापार कस्तो चल्दैछ?
ठिकै छ, राम्रै छ। अहिले एउटा ठुलो घर आएको छ।
चाडबाडको बेलामा गजब भएछ। यसपालि तीजमा चाहिँ मलाई 7वटा जति साडी किन्नुपर्छ। तीजको कार्यक्रम धेरै छ, धेरै ठाउँमा जानुपर्ने छ।
ठिकै छ त, दुःख परेको बेला बिहा गरेको श्रीमती हो, त्यति त किनिदिइहाल्छ नि, किनिदिनुपर्छ।
Thank you मेरो बुढो।
के छ हालखबर?
ठिक छ बुढो, यसपालि त तिजमा 7वटा जति साडी किनिदिनु पऱ्यो कि मलाई, होइन? एकदम महँगो छ होइन, महँगो भयो भने मलाई 7वटा साडी चाहियो। 5000 दरको 7वटा साडी चाहियो बुढो मलाई।
के भन्ने होला, फोहोरका पनि सारीहरू छन्। यसपालि मेरो व्यापार व्यवसाय पनि छैन, एडजस्ट गर न है।
हुँदैन, मेरा साथीभाइको अगाडि मेरो इज्जत जाँदैन।
यो आइमाईको जात जे गरे पनि चित्त बुझाउन सकिँदैन। चिन्ता नगर, झुक्किन पर्दैन। म कसैसँग सापटी गरेर भए पनि तिमीलाई किनिदिउँला।
I love you बुढो।
दामोदरले लगेको पैसा फिर्ता दे त बुढो।
दिएछ।
तीज आइसक्यो त के गर्ने होला? यो वर्ष तीजको कार्यक्रम धेरै ठाउँमा छ, 7वटा साडी किन्नु छ, 5000को दरले के गर्ने होला त बुढो?
अहिले वर्ष नआए पोहोरको वर्ष नि आँट्यो। 7वटा साडी 5000 दरी किन्नुभन्दा बरु म अर्को दिएँ।
बुढोलाई अब के गरी फकाउने होला? साथीभाइको अगाडि त इज्जत दिनै पर्छ।
बुढी, इँटा त टन्नै झारियो, अब इँटाको भाउ गरेर आकाश छोएको छ, त्यही भएर नि होला खै कोही किन्न आउँदैनन्, व्यापारै भएन।
व्यापार गर्न पर्खिनुपर्छ बुढा, हतार गरेर हुन्छ र?
पर्खिन त पर्खिने नि बुढी, के गर्नु, चाडबाडले छोपिसक्यो।
ए बुढा, साँच्ची तीज पनि आइसक्यो। अहिले साल त मलाई 7वटा साडी किन्नुपर्छ। केटीहरूको तीज कति हो कति अहिले साल।
हेर्न, भनेको बेलामा इँटा पनि बिक्री भएको छैन, पैसा छैन, त्यही पुरानो साडी आइरन लाउने अनि लाउने, तँलाई किन चाहियो 7वटा साडी? हँ
ए हुन्छ हुन्छ बुढा, अरूको नयाँ भन्दा मेरो पोहोरकै पुरानो साडी क्या राम्रो छ, त्यही आइरन लाएर लाउँछु।
गुड बुढी कस्की।
यहाँ सुन्छ त बुढा, अब कार्यक्रमहरू धेरै धेरै आउन लाग्यो, 7वटा जति साडी चाहिने हो मलाई। अब 7वटा जति साडी चाहिने हो, 5000ले दरका साडी अलि राम्रो राम्रो चाहिने।
7वटा
साथीहरू जम्मै राम्रो राम्रो गाउँको जम्मै साउनी छन्। अब म उनीहरूसँगै म गरिब भएर हिँड्न मलाई मन छैन। ल भन्नुहोस् के गर्ने त?
7वटा साडी चाहियो 5-5 हजारको। सक्दिनँ म त्यसले साडी ल्याउनु। कहाँ सक्छु म? लुटेर ल्याउने हो र पैसा लुटेर ल्याउने?
एउटा श्रीमान भएपछि पाइन्ट लगाएर हिँडेपछि एउटा श्रीमतीको इच्छा पुरा गर्न नसक्ने, एउटा लाउन खाना दिन नसक्ने, यस्ता छोरा मान्छे के छोरा मान्छे तपाईँलाई?
अहिलेको अवस्था भनेको व्यापार छैन, बिजनेस छैन, आर्थिक मन्दी छ। त्यस्तो बेलामा तिमीले कुरा बुझ्नुपर्छ पर्दैन? कुरो बुझेर मात्रै डिमान्ड गर्ने गर न। अवस्था स्थिति चाडबाड त मलाई पनि थाहा छ नि, आछ, तर आफ्नो पनि अवस्था स्थिति बुझ्नु पर्यो। घाँटी हेरेर हाल्ने कुरा गर है, कुरो बुझ।
अनि हामीले के को लगाइराखेको छ? के मर्दा हामी सँगै लान्छौँ त? साथीभाइले सधैँ लाएको ठाउँमा हामीले पनि लाउनु पऱ्यो, हामीलाई पनि रहर हुन्छ, हाम्रो पनि इच्छा हुन्छ, हामीले लाउनु परेन।
भन, जेसुकै भन, म अहिले खुट्टा कौडी दिनेवाला छैन, जेसुकै भन।
जब हो 7वटा साडी पनि किनिदिन नसक्ने लोग्ने भएर त्यो जाबो नमार्दा लाज काम छैन।
ल ल ल, नरिसाउ, जति सम्भव हुन्छ म किनिदिन्छु, नरिसाउ ल।
तपाईँ नकिनेर हुन्छ पाउँछ।
ढुक्क भयो बुढीहरूले माइत गइहाले, साडी टडक्क ढल्काएर गइगयो, हामीलाई आनन्द
आनन्द है, कायदा भयो नि।
अब हामी पनि रमाइलो गर्नुपर्छ नि भाइ।
पर्यो
गर्ने हो।
अब रमाइलो त गर्ने भने हो, अब गर्ने खाने चाहिँ के हो के?
मलाई त पिर लागिरहेछ बुढी माइत गएको भएर।
दिदीबहिनी आएन, केही इच्छा भयो, कोही साथीहरूसँग भेट मात्रै हुँदैन।
साडी नकिनिकन त माइतबाट घरै आउँदिनँ भने मलाई त साह्रै पिर पऱ्यो नि बरु।
आफ्नो त झगडा परेर कम्ती तनाव भयो र कुरो साध्यै छैन।
7वटा साडी किन्ने भनेदेखि त्यो बुढी बाबुले के साडी किन्ने?
हाम्रो चाडबाडै धेरै
हो।
मेरो बुढी त बुझाकी छ, पुरानो साडी भए नि हुन्छ भने।
ए
माइत पनि गई, फेरि म अलि रोगी पनि छु, त्यसैले छोडेर जान मान्दा पनि मान्नु।
हो, धेरै ज्ञानी
बुझाकी हुनुपर्छ क्या बुढी।
ज्ञानी हो। आफ्नो आफ्नो भाग्य, आफ्नो त बुझ्ने कहिल्यै परिन।
लभ गरेर लिएर आएको उधुम राम्रै छ भनेको मान्नै पर्यो।
मेरो जति लभ कसको पर्यो होला, 15 वर्ष त घुमफिरमै परिरहेछ।
मलाई त रक्सी खुवाएर भए पनि खकाइ किन्ने ऋण गरेरै भए पनि।
आफू त ठेकेदार मान्छे, ठुलो घर पढेको थियो, यसो पैसा भएको त रहर पुग्ने गरी 7वटै साडी किन्ने लज्जा।
छोरी बुढीलाई के को साडी किन्ने?
ल है साथीभाइ हो, दिदीबहिनी सबैजना जम्मा भएर वर्ष दिनमा आउने तिज हो नि त, हो जो रमाइलो गर्नुपर्छ है।
हुन्छ हुन्छ। तीज र तिहार त कति रमाइलो पर्व है।
मेरो छोरो सानो छ, मैले साडी लगाएर आउनु पाएन, म त यत्तिकै आएँ।
ठिक छ ठिक छ। यसपालिको तिज चाहिँ मजाले धपुकाएर नाच्ने हो।
मलाई नि धेरै बेरसम्म नाच्न मन लागेको थियो, घर एक हाते गाई छ, ल म छिटै जान्छु।
हेर्नु दिदी बहिनीहरू, मलाई त साडी लाउन खुबै रहर लाग्छ, तर एकदमै झ्याउ लाग्छ, त्यही भएर म त वान पिस ढल्काएर आएँ।
पार्टी जाँदा जाँदा साडीहरू चाहिँ सबै होइन मेरो मैलो भयो, अनि आज चाहिँ म यत्तिकै आएँ।
ल अब गीत गाउँ न त।
हुन्छ हुन्छ, सुरु गऱ्यो।
गाउन त नि संस्कार सबैतिर छायो, बिग्री गयो संस्कार सबैतिर छायो, विसङ्गति विकृतिले हाम्रो नेपाल खायो। ओइ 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 ओइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ। ओइ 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 ओइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ। टाउकै ठोकेका, टाउकै ठोकेका, यति साह्रो गनाउने कति धोकेका, टाउकै ठोकेका, टाउकै ठोकेका, यति साह्रो गनाउने कति धोकेका, यति साह्रो गनाउने कति धोकेका। ओइ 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 ओइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ, कति साह्रो बिग्रेका तिम्रा हाम्रा पोइ।
हे हे वर्ष दिनको तिजमा माइती आउने धोको मेटियो, वर्ष दिनमा तिजमा माइती आउने धोको मेटियो, दिदी बहिनी भेला हुँदा सबसँग भेटियो, दिदी बहिनी भेला हुँदा सबसँग भेटियो। हे वर्ष दिन तिजमा आउने मनको धोको मेटियो, दिदी बहिनी भेटा हुने तिजमा मेटियो, दिदी बहिनी भेटा हुँदा तिजमा मेटियो, दिदी बहिनी भेटा हुँदा तिजमा मेटियो।
को बारीमा नाङ्ला पातेर आयो, रायो टिप्न जाँदाखेरि शिरफुल हरायो, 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 रायो टिप्न जाँदाखेरि शिरफुल हरायो। हे कति धेरै वर्षपछि माइती घरमा आएको छ, मलाई पनि दिदी धेरै खुसी लागेको छ। हे कति धेरै पछि मेरो माइती घरमा आएको छ, मलाई पनि दिदी धेरै खुसी लागेको छ, मलाई पनि धेरै दिदी खुसी लागेको छ, मलाई पनि दिदी धेरै खुसी लागेको छ।
हे हुन थाल्यो जताततै हिजो आज विकृति, नक्कल झक्कल गरगहना झल्क्यो संस्कृति, नक्कल झक्कल गरगहना झल्क्यो संस्कृति, नक्कल झक्कल गरगहना झल्क्यो संस्कृति। हे छोरी बुहारी गरगहना हिँड्छन् वरपरमा, बाटोघाटो लुटपाट होला भन्ने डरमा, बाटोघाटो लुटपाट होला भन्ने डरमा, बाटोघाटो लुटपाट होला भन्ने डरमा, बाटोघाटो लुटपाट होला भन्ने डरमा। ए मान्नु पर्छ चाडबाड सबैजना मानौ, घाँटी हेरी हाड निलो थोरै जनाऊ, घाँटी हेरी हाड निलो थोरै जनाऊ, घाँटी हेरी हाड निलो थोरै जनाऊ। ए छरछिमेकी वरिपरि नपरोस् है असर, जोगाउनु त जोगाउनु छ हाम्रो संस्कार, जोगाउनु त जोगाउनु छ हाम्रो संस्कार। छरछिमेकी वरिपरि नपरोस् है असर, छरछिमेकी वरिपरि नपरोस् है असर, जोगाउन त जोगाउनु छ हाम्रो संस्कार, जोगाउन त जोगाउनु छ हाम्रो संस्कार, जोगाउन त जोगाउनु छ हाम्रो संस्कार, जोगाउन त जोगाउनु छ हाम्रो संस्कार।
ल है दिदी बहिनीहरू, गीत त गाइयो, बसेर गीत गाएर भएन, अब नाचौँ पनि गा।
ल नाचौँ जाने ल।